Good morning.
Good morning.
Good morning.
Good morning.
अम्बक यसरी फलेको छ। मैले आज चाहिँ ठुलो काम गरेँ। टिप्यो भने चाहिँ एक दुईवटा आलु मिसाएपछि सब्जी। वान गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो भ्लगमा साथीहरू। म त आज बिहान 8:30मा उठेको भनेर हजुरहरूलाई भन्दा कस्तो सुनिन्छ, मलाई रातभरि निन्द्रा लागेन, यस्तो छटपटी लाग्छ, यो के कारणले हो मलाई थाहा नै छैन होइन। निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन, खै किन किन पहिला पहिला अरूले निन्द्रा लाग्दैन भन्दाखेरि मलाई किन निन्द्रा लाग्दैन, म त जति सुत्न पाए नि सुत्छु भने जस्तो लाग्थ्यो। अहिले मलाई आफै निन्द्रा लागिरहेको छैन बिना रिजन होइन, केही पनि छैन रिजन चाहिँ। अनि त्यसपछि पनि खाना बनाएर खुवाएर मेरो छोरालाई स्कुल पठाएर टिफिनहरू पनि पुऱ्याएँ। अनि म के के गर्दैछु हजुरहरू हेर्दै जानुहोला। अहिलेको काम चाहिँ मेरो यो पाल धुन लागेको। पाल चाहिँ किन धुन लागेको भने साथीहरू, फट गहुँ धुँदैछु म यहाँ। काम त गर्नै पर्यो होइन, अनि त्यहाँबाट गहुँ धुँदैछु। यो गहुँलाई चाहिँ धोएर सुकाउने, सुकाएर यसको रोटी खाने भनेको यस्तो टाँसेको टाँसै गर्दो रहेछ यसको यो मसिनो भुत्ला जस्तो, खै के हो थाहा भएन। अनि यसलाई धुने, अनि यो पाल पनि धोएर मात्रै सुकाउनु भनेर पिठो रोटी खाने भएपछि त सफा गर्नु पऱ्यो नि त। त्यही भएर अहिले चाहिँ म यो काम गर्न लागेको छु है त साथीहरू। खाना खाएर मैले भाँडा पनि माझिसकेँ साथीहरू। अहिले चाहिँ म बोडी देखाउँदैछु। अनि बोडीमा चाहिँ पुरै लाई लागेछ क्या, यस्तो भएर लाई लागेछ। अनि औषधि हाल्नुपर्ने रहेछ। अघि गहुँ धोएर सुकाएको पानी परिगयो। अनि यो एक दुईवटा चाहिँ खानु नै भएको रहेछ, यो चाहिँ खासै भएको छैन होइन। अस्ति एक छाक खाएको थिएँ, अनि फेरि एउटा यहाँ रहेछ, अनि दुईवटा त त्यो त्यहाँ छ, सब लाई लागेछ। अनि यो खाने खाने चाहिँ टिपेर भोलि चाहिँ लाइको औषधि हाल्नुपर्ने हुन्छ। यस्तै फल्दैछ है, फलिरहेछ, राम्रै फलिरहेछ। यति बोडी टिपेँ, लामो छ होइन, यति टिप्यो भने चाहिँ एक दुईवटा आलु मिसाएपछि सब्जी भइहाल्छ। अनि भोलि चाहिँ यिनीहरूमा चाहिँ लाइको औषधि हाल्नु पऱ्यो। फल। अब चाहिँ म खानाहरू बनाउनु लागेको। दिउँसो चाहिँ यति त टिपेँ बोडी, हिजो अस्तिको दिन त टिपेको थिएँ। अनि मेरो छोरा पनि स्कुलदेखि आयो, के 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 काम गरेँ। अनि राति निन्द्रा नलागेको भएर त्यति धेरै काम गर्ने चामर पनि छैन साथीहरू। अब चाहिँ खाना बनाउनु पऱ्यो छिट्टै, उज्यालै छ तर पनि खाना बनाउनु पऱ्यो कि। मैले आज चाहिँ ठुलो काम गरेको साथीहरू, म देखाउँछु ल के काम गरेँ। ए अम्बक अम्बक यसरी फलेको छ, यहाँ पनि छ, टिप्ने बेला भएको। अनि यहाँ माथि चाहिँ ठुलो छ, अनि यहाँ माथि पनि छ क्या, यो देखेको छ नि कति ठुलो छ यो। अनि बाख्रा मेरो, ओइ यत्रो घाँस हालिदिएको नखाइकन बसिरहेको छ। यसलाई चाहिँ यता घाँस बाँधिदिएको छु, यो कहिले नबढ्ने रहेछ। अनि सबसे ठुलो काम चाहिँ मैले के गरेको भने आज यहाँ यति झार थियो होइन, यता पनि सबै घारी फाँडेँ, अनि यहाँ खनेर खुर्सानी सारेँ। यसरी बाँच्छ कि बाँच्दैन खुर्सानी। बोडी धुने होइन, बोडी आलु काटेर रेडी, कराई यहाँ रेडी, खाना पाकेर रेडी। अब पकाउने काम छ यसको। Sorry for the low quality camera होइन, क्यामेरा क्वालिटी एकदम लो आइरहेको छ होला। अनि बसिरहेको छु म चाहिँ मेरो छोरालाई पढाउँदै, खानासाना खायो अनि भाँडा माझेर सबै काम सक्यो। अनि हामी चाहिँ अहिले पढ्दैछौँ आमा छोरा भएर। मैले पनि पढ्नु पर्ने हुन्छ, त्यस्तो छ साथीहरू। अनि पढ्दैछौँ है दुईजना भएर।
पढ्नु पर्ने छैन, पढ्ने होइन हौ।
मेरो छोराको भोलि एक्जाम छ। उहाँको यो हो होइन अक्षर चाहिँ, अनि यहाँ रफ गर्दै हुन्छ, खै रफ गरेको चाहिँ मैले बुझ्न सकिनँ।
कालो न कालो। मेरो टुट्टी यत्रो सानो छ, कालो न कालो।
अनि उहाँको टुट्टी नै टुट्टी नै टुट्टी। आज यो भिडियो यत्तिकै गरौँ, अनि भोलि निरन्तरता दिनु पर्यो साथीहरू। अब अहिले म छोरालाई पढाउँदैछु, अघिदेखि निकै बेर भइसक्यो होइन। हेलो गुड मर्निङ साथीहरू। हिजो चाहिँ मेरो छोरालाई पढाएँ अरे, अनि हामी सुतेको थियौँ। अनि आज चाहिँ फेरि भिडियो कन्टिन्यू गर्ने भनेर आमा छोरा आएको छौँ। Good morning, good morning, good morning, good morning.
Good morning. Good morning. Good morning.
हामी उठेर म चाहिँ खाना बनाउँदैछु, अनि यो पढ्दै थियो, अनि यसलाई म सोध्न आँटेको। Answer the question, what does Sarala live?
Sarla lives in Sanja.
What language does,
Mummy यस्तो यिनीहरूको स्पेलिङ पनि सोध्नु न।
spelling सोध्नु, यो माथिको त आउँछ एक नम्बरको त। अरू
SYANGJA Sanja.
Y GJA.
GJA त भनिरहेको छु नि, GJYA भनेको छु नि त।
What language does
Hungry speak.
Henry speak?
Hungry speak. FR होइन ENCH French language.
Language. And what is Italy famous for?
Italy famous for.
Italy is अरे
Italy is famous for football. FOOTBA.
L L football, TEAM team.
Question राम्रो हेरेर लेख्नुपर्छ। इटाली इज छ नि यहाँ माथि, इटाली what is छ नि त, अनि इटाली इज भएर आउनु क्वेसन एरेन्ज हुन्छ है।
अर्को
What does Sara travel to school?
Sara travel to school by bus.
What is special, मतलब
Special, what is so special छ त्यहाँ।
What is so special about Shri Antu?
Sunrise is so special about Shantu.
Very good. यहाँसम्म चाहिँ अब एउटा क्वेसन एन्सर बाँकी छ।
लास्ट एउटा छ।
What does Sara get up?
Sara gets up around half past 6.
Okay, question answer आयो। यो चाहिँ के गर्ने?
त्यस्तै हो। अस्ति
एकछिन म सब्जीहरू आउँछु ल, सब्जीहरू आउँछु नि, अरू सोध्छु। साथीहरू, हाम्रो बिहानको सब्जी चाहिँ सिन्की आलु पकाउँदैछु आज मैले। सिन्की आलु मैले आफैले राखेको सिन्की हो कि, अनि आलु किन थोरै भन्नुहुन्छ होला, आमा छोरा मात्रै छौँ खाने, अनि त्यही भएर हो। यस्तो मिठो हुन्छ नि सिन्की आलु, मैले त लप परेको छ अहिले त। सब्जी पकाउँदै मेरो छोरालाई पनि पढाउँदै, मेरो ड्युटी चाहिँ कति धेरै हो, पढाउनु पनि पर्ने, काम पनि गर्नुपर्ने। गर्मीले आजदेखि एक्जाम छ, अनि फ्रिज खोलेको त ठ्याक्कै फ्रिजमा पस्नु जस्तै भयो हौ।
आजदेखि एक्जाम पनि हो।
गर्मी त्यस्तो भएर डढेलो पोलिरहेको छ हिजै नुहाएको मैले। अब अरू पनि सोध्छु ल। ल फाइनली मेरो ह्यान्डसम छोरो चाहिँ रेडी भयो। कति ह्यान्डसम छ नि है, कति ह्यान्डसम छ नि। कतिवटा बुहारी ल्याउँदा कि कोनि त्यस्तो बेचे गर्दिनँ भन्छ अहिलेसम्म चाहिँ नि, त्यस्तो भन्थ्यो नि, राम्रो लेखेर आउँ ल। अहिले छिटो न हौ, टुलु टुलु नहेर, पुट्टै हान्नु मन लागिसक्यो हौ। My son going to school, bye bye. यस्तो घाम लाग्दै थियो, फेरि सेलायो एकैछिनमा। मेरो छोराले के भनेको अरे, यहाँ बस त, के भनेको अरे, अलि ठुलो बोल न यहाँ।
म कति क्लासमा पुगेँ होला भनेको, परेँ होला, परेँ
म कति क्लासमा पुगेँ होला, कति क्लासमा पढेँ होला? ए
पुग्नु त।
थाहा भइहाल्छ नि अब।
अब रोल नम्बर कति छ म खोज्नुपर्छ।
एडमिट कार्ड हालेको नि होइन?
एडमिट कार्ड हालेको।
मेरो छोरालाई स्कुल पठाएर आएँ। अनि आज एउटा इम्पोर्टेन्ट काम गर्न आँटेको। यो चाहिँ स्प्रे, यो चाहिँ मेरो बोडी छ कि, बोडीमा पुरा किरा लागिरहेछ क्या, लाई। अनि त्यसमा चाहिँ यो औषधि हाल्न लागेको, अहिले नै हालिहाल्नु पर्ने छ क्या। अस्ति नै ल्याएर राखेको थिएँ, अहिले फेरि ढिलो हुन्छ। अहिले पनि हालिनँ भने झन् ढिलो हुन्छ। अब घाम लागिरहेछ नि त अहिले, घाममा स्वाट्ट हालिदिनुपर्छ क्या। उफ, कस्तो नमिठो बनाएको हो किराको, यस्तो सखा पुठी बास पारिदिन्छु नि। उफ, हाम्रो अर्कै खालको उयो आउन थालेको छ, चरा हो कि के हो, कस्तो हुक हुक गर्दै कराउँछ। यहाँ आएर बसिरहेछ बाख्रा खोरमा। यसलाई मजाले कसेर लाईको म आज उठी बास लाई पारिदिन्छु। त्यो बोडीमा अघि त्यो विषादी हानेको लाईको औषधि यस्तो मजाले फलेको छ। अनि मैले औषधि हान्दै चाहिँ यसमा फोनले खिच्न मिलेन, किनभने त्यो विषादी हो नि त, फोनमा लाग्यो भने नराम्रो हुन्छ। अनि मेरो क्यामेराम्यान पनि छैन, त्यही भएर यस्तो मजाले घाम लागेको छ कि यति धेरै लाई लागेको थियो नि, कहाँ भागेछ भागेछ किरा त। अब यो पनि जान्छ कि के हुन्छ थाहा छैन। यहाँ चाहिँ छ गहुँ, आज चाहिँ यसलाई पिस्ने हो। This is my house, my bedroom. साथीहरू, अब लुगा धुनु छ साथीहरू, यस्तै हो कि मेरो काम। अनि एकचोटि घर सबै सफा गरेर पोछा लगाउनु छ। अनि घाम यस्तो क्लियर लागेको छ। मेरो दिन चाहिँ यसरी नै बित्छ साथीहरू। अहिले म एकदम जाँगरी भएको छु, एक दुई दिन भन्दा निकै दिन भयो कि घरहरू पुरा सफा राख्न मन लाग्छ, फोहोर कपडाहरू छ भने धोइहाल्नु मन लाग्छ होइन। अनि हिजो चाहिँ मलाई निन्द्रा लागेको थिएन, आज चाहिँ मलाई मस्त निन्द्रा लाग्यो।
म यस्तो सुतेँ कि भगवान् सम्झेर, युनिभर्स सम्झेर, "Thank you universe, I am sleeping, I am sleeping, I am sleeping" भने भन्दै प्रे गरेर सुतेको। अनि मस्त सुतेँ। आज चाहिँ मलाई एकदम ह्याप्पी छु। अनि म पनि घरहरू एकदम सफा राख्न थालेको छु कि अस्ति अस्ति कता कता फोहोर भइरहेको थियो, अनि निकै जाँगरी भएको जस्तो लागिरहेछ। अनि त्यही हो, यो भिडियो चाहिँ आज नै हाल्छु, अहिले भरे। अब म यो सबै काम सकेर भिडियो एडिट गरेर युट्युबमा पोस्ट गर्छु। साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। मेरो सब्सक्राइबरहरू बढिरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। Bye bye, see you next video, love you all.